हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। आज माघी पर्व थारू तथा मगर समुदायले विभिन्न कार्यक्रम गरी मनाए। काठमाडौँको टुडीखेलमा विभिन्न जातिका फरक कार्यक्रम।
सरकार गठन भएको करिब एक वर्ष पुग्दा पनि प्रदेश एकले संसदको अधिवेशन बोलाउन सकेन। संसदीय समितिहरू अलमलमा।
विराटनगर भन्सारको राजस्व असुली लक्ष्य पूरा, पहिलो चौमासिकमा 41% राजस्व सङ्कलन।
थाइल्यान्डमा जारी महिला टी20 क्रिकेटमा नेपालले बुधबार अन्तिम खेल खेल्ने थाइल्यान्डलाई हराउँदै समूह विजेता बन्ने नेपालको लक्ष्य।
र बोको हरामबाट उत्तरी नाइजेरियाको सैनिक इलाकामा आक्रमण, द्वन्द्व पीडितको शरणार्थी शिविरमा आगजनी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकारले पुष मसान्तसम्ममा गर्नुपर्ने महत्त्वपूर्ण कामहरू गर्न नसक्दा सङ्घीयता कार्यान्वयनमा नै चुनौती थपिएको छ। सङ्घीयता कार्यान्वयनका लागि भन्दै सरकारले पुष मसान्तसम्म गर्नुपर्ने कामको तालिका नै बनाएको थियो। पुष 3 गते बसेको अन्तर्प्रदेश परिषदको बैठकले सङ्घीयता कार्यान्वयन सहजीकरण कार्ययोजना नै तयार पारेको थियो। तर कार्ययोजना अनुसार काम हुन नसक्दा अहिले सङ्घीयता कार्यान्वयनमा चुनौती थपिँदै गएको हो। प्रधानमन्त्री केपी ओलीको अध्यक्षता तथा सङ्घीय सरकारका सबै मन्त्री र साथै प्रदेशका मुख्यमन्त्रीको सहभागितामा कार्ययोजना तयार पारिएको थियो। सङ्घीयता कार्यान्वयनका लागि भन्दै बैठकले विभिन्न 29वटा रणनीति तय गरेको थियो। त्यसका लागि 82 प्रकारका नीतिगत र कार्यगत क्रियाकलाप सञ्चालन गर्ने निर्णय पनि बैठकले पास गरेको थियो। ती रणनीति पूरा गर्न कुन काम कहिले सक्ने भनेर निर्धारित समयावधि पनि बैठकले पास गरेको थियो। तर एक महिना अघि बसेको बैठकले तय गरेको समय सीमा अनुसार काम सक्न सरकार असफल भएको छ। कार्ययोजना अनुसार पुष मसान्तसम्ममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्ने, प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी बाँडफाँडका लागि विभाज्य कोष खडा गर्ने, कर्मचारी समायोजन कार्य सक्ने लगायतका काम गर्नुपर्ने थियो। बुधबारपछि मात्रै फारम भरेका कर्मचारीको समायोजनको काम थाल्ने सरकारको तयारी छ। यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पुष मसान्तभित्रै पदाधिकारी नियुक्त गरिसक्ने भनिएको थियो। तर आयोगका पदाधिकारी नियुक्तिको सिफारिस अझै हुन सकेको छैन। उप प्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले सबै जाति, धर्म र समुदाय विशेषका माग स्थानीय तहका सरकारले पूरा गर्ने बताउनु भएको छ। माघी पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा थारूहरूले आयोजना गरेको माघीलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले मुलुक धर्मनिरपेक्ष भइसकेकाले कुनै जाति विशेषको मुद्दा उठाएर राष्ट्रियता कमजोर पार्न नहुने बताउनुभयो।
अहिलेको सरकारले हामी सबै जाति, क्षेत्र, भाषाको समान ढङ्गले विकास गर्ने कुरालाई अगाडि सारेको छ।
मन्त्री पोखरेलले सरकारले सबै जाति, भाषा र संस्कृतिको संरक्षणमा प्राथमिकता दिएको समेत स्पष्ट पार्नुभयो। कार्यक्रममा थारू संस्कृति झल्कने पहिरनसहित विभिन्न झाँकी प्रस्तुत गरिएको थियो।
आज माघे संक्रान्ति नदी, घाट, दोभान तथा त्रिवेणीहरूमा स्नान, दान र पूजाआजा गरी मनाइएको छ। माघे संक्रान्तिलाई थारू, मगर लगायतका समुदायमा माघी पर्वको रूपमा हर्षोल्लासपूर्वक मनाएका छन्। मुख्य गरी तराई भूभागमा पर्ने कैलाली, कञ्चनपुर, दाङ, चितवन लगायतका जिल्लामा छरिएर बसेका थारू समुदाय र पहाडी खण्डको रुकुम, रोल्पा, पाल्पा, स्याङ्जा, म्याग्दी, तनहुँ लगायतका जिल्लामा बसोबास गर्ने मगर समुदायमा आज नयाँ वर्ष माघी आगमनको खुसियाली छाएको छ। माघीमा थारू परम्परा अनुसारको ढिक्री, भक्का, घुङ्गी, माछा मासुका परिकार पकाई आफन्तको स्वागत सत्कार गरी खाने गरिन्छ। यसै दिन विगतको हिसाब विसर्जन गरी समुदायमा नयाँ नेतृत्वको पनि चयन गर्ने चलन छ। माघ 1 गते अर्थात् माघे संक्रान्ति थारू समुदायले माघी तथा मगर समुदायले माघे संक्रान्तिको रूपमा धुमधामका साथ मनाएका छन्। तर पछिल्लो समय परम्परागत शैली हराएको अनुभव हुन थालेको छ।
नेपाली परम्परा अनुसार माघे सङ्क्रान्तिदेखि अयन परिवर्तन भई सूर्य उत्तरायण हुने हुँदा यस दिनदेखि लोकमा उत्तम पुण्यलाभको कामना गरी यज्ञ यज्ञादि गर्न थालिन्छ। सूर्य उत्तरायण भएपछि पृथ्वीको उत्तरी गोलार्धमा दिन लामो र रात छोटो हुने मान्यता छ। त्यस्तै माघ 1 देखि चिसो पनि कम हुने मान्यता छ। माघे सङ्क्रान्तिका दिनदेखि सूर्य मकर रेखामा सर्ने हुँदा यस सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। यस पर्वलाई मगर समुदायले माघे सङ्क्रान्तिका रूपमा मनाउँछन् भने थारू समुदायले माघीका रूपमा मनाउने गरेका छन्। मगर समुदायले यस दिनमा परम्परागत खाना, सांस्कृतिक पहिरनमा सजिएर ढिक्री, भक्का, घोङ्गी, माछा मासुका परिकार सहित आफन्तको स्वागत सत्कार गरी मनाउने गरेका छन्। तर बदलिदो अवस्था, सहरीकरण र देखासेखीले परापूर्वकालदेखि मनाउँदै आएको माघीको स्वरूप नै फेरिएको छ। पर्वका नाममा देखाउने र चिटिक्क परेका नयाँ अनुहारले परम्परागत माघीमा परिवर्तन आएको देखिन्छ। पहिले पारिवारिक जमघटमा परम्परागत खाने चलन थियो, तर पछिल्लो समयमा माघीमा परम्परागत भन्दा आधुनिक र मादक पदार्थ सेवनका प्रवृत्ति बढ्दै गएको पनि देख्न थालिएको छ।
पहिला पकाउने भन्दा अहिले बढी परिकार पाक्छ। पहिला हजुरबा बाहरूको पालामा भन्दा चाहिँ अब अहिले चाहिँ अब आफ्नो आफ्नो इच्छा अनुसारको परिकार पनि बनिरहेको हुन्छ, बनाइरहेको हुन्छौँ। अनि पहिलाको रीतिरिवाजको सेलरोटी, त्यो फुलौराहरू त्यस्तो बनाउने चलन छ। पहिला बच्चा बेलामा त अब त्यस्तै हो, बुवा आमाहरूले जस्तो हुन्थ्यो त्यस्तै बनायो खायो। अहिले त रमाइलो लाग्छ, हामी अब यतातिर बसिन्छ, साथीभाइहरूसँग भेटघाट हुन्छ, आफन्तहरूलाई यहीँ भेटौँ भनिन्छ, प्रोग्रामहरू हुन्छ।
काठमाडौँमा पनि थारू र मगर समुदायले छुट्टा छुट्टै रूपमा माघी मनाए। मगर समुदायले टुडी खेल र चुच्चेपाटी चाबेलमा थारू समुदायले माघी महोत्सवको आयोजना गरेका थिए। क्यामेरामा विपिन श्रीवास्तवका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
माघ 1 गते अर्थात् माघे सङ्क्रान्ति आजदेखि गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गमस्थल गुल्मीको रिडीमा 5 दिने माघे सङ्क्रान्ति मेला सुरु भएको छ।
तीन जिल्लाको सङ्गम स्थल ऐतिहासिक क्षेत्र धाम गुल्मीको रुरु स्थित रिडीमा 5 दिनसम्म सञ्चालन हुने सङ्क्रान्ति मेला सुरु भएको छ। माघे सङ्क्रान्तिमा कालीगण्डकी नदीमा स्नान गर्नेको घुइँचो पनि लागेको छ। यो नदी मुक्तिनाथ क्षेत्रबाट बग्दै रुद्रावती गङ्गा मिसिएर रुरु क्षेत्रमा आएर रिडी नदी समेत मिसिएको छ। कालीगण्डकी नदी शालिग्रामसँगै यसको महत्त्व विभिन्न धर्मशास्त्रमा रहँदै आएको छ। माघे सङ्क्रान्तिको पहिलो दिन 1 गतेलाई जेठी सङ्क्रान्ति, 2 गतेलाई माइली सङ्क्रान्ति र तेस्रो दिनलाई कान्छी सङ्क्रान्ति नामाकरण गरिएको छ।
अब यो क्षेत्र नेपालका प्रसिद्ध धार्मिक चारधाम मध्येको एउटा क्षेत्र धाम, प्रसिद्ध धार्मिक क्षेत्र। यहाँ कालीगण्डकी रिडी खोला दुईटा गङ्गा मिलेर चाहिँ भएको सङ्गम स्थल रुरु क्षेत्र यो।
माघे सङ्क्रान्तिदेखि 3 दिनसम्म कालीगण्डकीमा स्नान गरेर ऋषिकेश मन्दिरको दर्शन गरेमा मनोकांक्षा पुरा हुने विश्वास छ।
यो तीन जिल्लाको सङ्गम स्थल पुरानो ऐतिहासिक, अब बाबुबाजेको सनातन हिन्दू धर्मावलम्बीहरूको एकदम आस्थाको केन्द्रबिन्दु तीन जिल्लाको रिडी। यहाँ नुहाएपछि अथवा स्नान गरेपछि पापहरू नष्ट हुन्छन्, पुरानाहरू अब कर्महरू पुण्य प्राप्ति हुन्छ भन्ने पुरा अब हजुरबा अब अभिभावकहरूको किंवदन्ती रहेको हुँदा हामी यहाँ आउने गरिन्छ।
चार धाम मध्येको एक धाम प्रसिद्ध धार्मिक स्थल रुरु क्षेत्र गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल रिडीमा माघे सङ्क्रान्तिको अवसरमा स्नान गर्नाले देवऋण, पितृऋण, ऋषिऋण तिरिने धार्मिक विश्वास छ। माघे सङ्क्रान्तिको अवसरमा रिडीमा आफ्ना पितृहरूलाई पिण्ड दिनेहरूको अत्याधिक भिड लाग्ने गर्दछ।
तराईदेखि आउने गाडीहरू पनि धेरै पाइन्छ, धेरै मान्छेहरू चाहिँ तराईदेखि आउनुहुन्छ। विशेष गरेर रिडीमा चाहिँ आउनुपर्छ, माघे सङ्क्रान्ति आउनुपर्छ, 1 गते नुहाउनै पर्छ, 2 गते आउनुपर्छ भन्ने चाहिँ मानसिकता चाहिँ बच्चादेखि बुढासम्म चाहिँ रहिरहेको चाहिँ पाइन्छ अहिले।
माघे सङ्क्रान्तिमा लाग्ने मेलामा हातले बुनेका रानीपाखी, बाँस तथा निगालोबाट बनेका सामग्रीहरू र गुल्मीमा उत्पादन हुने विभिन्न कृषिजन्य सामग्रीहरू माघे सङ्क्रान्ति मेलाको विशेषता मानिन्छ। सुनिल कार्की, पाल्पा।
उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रिय शिक्षा ऐनको प्रतिवेदन बुझाएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको संयोजकत्वमा तयार पारिएको मस्यौदा बाल विकासदेखि विश्वविद्यालयसम्मको शिक्षा नीति परिवर्तन हुने गरी बनाइएको समितिले बताएको छ। विधिविधान परिवर्तन भइरहेको अहिलेको अवस्थामा शिक्षा सम्बन्धी नीति परिवर्तन गर्नुपर्ने भएकाले मस्यौदा तयार पारिएको प्रधानमन्त्री ओलीको भनाइ छ।
धेरै महत्त्वपूर्ण छ। त्यसले धेरै राम्रो इन्डिकेसन गरेको छ। तर यो प्रतिवेदन फेरि पनि सिफारिस हो। मेरो विश्वास छ, अहिले मैले भनेको लाइनमा यो प्रतिवेदन छ, मेरो विश्वास त्यो छ र यस लाइनमै हाम्रो शिक्षा नीति अगाडि बढ्नेछ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्न यो प्रतिवेदनले सहयोग पुग्ने प्रधानमन्त्री ओलीले विश्वास व्यक्त गर्नुभयो। रसुवा र नुवाकोटको सिमानामा रहेको ऐतिहासिक धार्मिक तीर्थस्थल बेत्रावतीमा आज 8 हल गोरु जुदाएर माघे सङ्क्रान्ति पर्व मनाइएको छ। रसुवा र नुवाकोटका 16 जना कृषकले आफ्ना गोरुलाई प्रतिस्पर्धा गराएका हुन्। प्रत्येक वर्ष मकर सङ्क्रान्तिका अवसरमा बेत्रावतीमा गोरु जुदाउने परम्परा चलिआएको छ। विक्रम सम्वत 1849 असोज 17 गते नेपाल र चीनबीच बेत्रावतीमा भएको सन्धिको खुसियालीमा गोरु जुदाउने मेला हुँदै आइरहेकोमा केही वर्ष यतादेखि गोरु जुदाईलाई आन्तरिक पर्यटन प्रवर्धनमा समेत समावेश गरी आन्तरिक पर्यटनमा सहयोग लिँदै आएको छ। मैदानमा प्रतिस्पर्धा गराइएको गोरुहरूका धनीहरूलाई पुरस्कार तथा बिमाको समेत व्यवस्था गरिएको थियो। उता नुवाकोटको तारुखा र पञ्चकन्यामा पनि गोरु जुदाई मेला आयोजना गरिएको छ। बजाङ्गी राजकुमार जयपृथ्वी बहादुर सिंहको मावली गाउँ तारुका आउँदा उनको मनोरञ्जनका लागि गरिएको गोरु जुदाईलाई स्थानीयवासीले निरन्तरता दिँदै आएका छन्।
प्रदेश नम्बर 1 सरकार विस्तार मात्रै होइन, संसदको हिउँदे अधिवेशन बोलाउन पनि ढिलाइ भएको छ। प्रदेशसभा र सरकारलाई निर्देशन, मार्गदर्शन र जिम्मेवारी बोध गराउन विभिन्न विषयगत समितिहरू गठन भएका छन्। तर समितिहरू लामो समयदेखि नेतृत्वविहीन अवस्थामा रहँदा अपेक्षाकृत काम गर्न सकिरहेका छैनन्।
हाल संसदमा 6वटा विधेयक दर्ता भएका छन्। 6वटा विधेयक छलफल गर्दा निकै समय बित्छ। त्यसबाहेक प्रदेशको नामाकरण र राजधानीको विषय टुङ्ग्याउन पनि बाँकी छ। तर एक नम्बर प्रदेश सरकारले अझै संसदको हिउँदे अधिवेशन बोलाउन आलटाल गरिरहेको छ। प्रदेश सभाका सभामुख प्रदीप कुमार भण्डारीले अब संसद बोलाउँदा बिजनेस अभाव नहुने भए पनि केन्द्रले कानून बनाउन ढिला गर्दा प्रदेशको अधिवेशन अन्यलमा परेको बताए।
प्रहरी ऐन जस्तै प्रदेश लोकसेवा, यी सम्पूर्ण यस्ता कानुनहरू छन् जो अब माथि सुरुवात भएको छ। ती कानुनहरूलाई हेरेर हामीले एकैचोटि बनाएर लान सकिन्छ होला भन्ने हिसाबबाट ती कानुनहरूको पर्खाइमा पनि हामीहरू केही ढिलो भएको हो। समितिहरूलाई पूर्णता दिनुपर्ने कुराहरू छन्, ती सबै नाम र राजधानीका कुराहरू छन्, ती सबै कुरा लिएर जाँदा संसदलाई अहिले तत्काल बिजनेसको अभाव भएको महसुस भएको छैन।
लामो समयदेखि प्रदेश सभाको बैठक नबोलाइँदा सरकारका काम कारवाहीका विषयमा केही जानकारी हुन नसकेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भनाइ छ।
खास गरी उहाँहरू के गर्दै हुनुहुन्छ, कता गर्दै हुनुहुन्छ, संसद पनि बोलाइरहनु भएको छैन। संसद नबोलाएको कारणले सरकार के गर्दैछ भन्ने आधिकारिक जानकारी पनि हामीलाई भएन। एउटा अर्को कुरा, यो मिनी संसद जो चाहिँ के भन्छ महत्त्वपूर्ण दफावार छलफल गर्ने संसद छ, त्यो संसद बनाउनु पर्ने सभापति हामीले उहाँहरूले नाम माग्नु एकदम छिटो हुन्छ होला भनेर हामीले दिइहाल्यौँ, तर उहाँहरूले त्यो पनि बनाउन सक्नु भएन।
यता प्रदेशका मुख्यमन्त्री शेरधन राईले भने माघ 15 गतेपछि मात्रै हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेको बताउनु भएको छ।
र सबै सभापतिहरू हामी छान्छौँ यहाँको चाहिँ विधिअनुसार, प्रक्रियाअनुसार। त्यसपछि क्याबिनेटको बारेमा अब यहाँहरूले अन्तर्प्रदेश परिषदको बैठक र त्यसले 29 बुँदे चाहिँ सङ्घीयता कार्यान्वयन कार्ययोजनाको एउटा प्रस्ताव पास गरेको छ।
संसदीय समितिलाई शक्तिशाली मानिन्छ, तर यहाँका विषयगत समितिले भने सरकार र संसदलाई ध्यानाकर्षण गराउने गरी काम गर्न सकेका छैनन्। प्रदेश सभाका संसदीय समितिहरू पनि लामो समयदेखि नेतृत्वविहीन अवस्थामा छन्, जसले गर्दा मिनी संसद भनेर चिनिने प्रदेश सभाका विषयगत समितिहरू सक्रिय हुन सकेका छैनन्। बिनु तिमसिना, मोरङ।
घुस लिएको रकम सुरक्षित गर्न सरकारी कर्मचारीले परिवारका अन्य सदस्यको समेत प्रयोग गर्ने गरेको खुलासा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 लाख रुपैयाँ घुस लिएको अभियोगमा कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा कार्यरत सहायक रजिस्ट्रार गीता कुमारी पन्थीलाई पक्राउ गरेपछि यो कुरा खुलेको हो। आयोगका अनुसार सहायक रजिस्ट्रार पन्थीले घुसमा लिएको रकम छोरी पोषण पन्थीलाई राख्न दिएको पाइएको छ। काठमाडौँमा दर्ता रहेको एक विद्यालयको हालसम्म बाँकी रहेको कर तिर्न जाँदा राजस्व रकम कम गरिदिने बहानामा सेवाग्राहीसँग घुस रकम माग गरेको आयोगको दावी छ। घुस रकम मागेको सूचनाका आधारमा पुगेको आयोगको टोलीले सहायक रजिस्ट्रार पन्थी र उनकी छोरी पोषणलाई सोमबार पक्राउ गरेको प्रवक्ता रामेश्वर दंगालले जानकारी दिनुभयो।
3 नम्बर प्रदेश सरकारले हेटौडाको सिटी हलमा प्रदेशसभाको बैठक सञ्चालनका लागि आवश्यक तयारी सुरु गरेको छ। 2061 सालबाट सिटी हलको रूपमा निर्माण सुरु गरिएको वासुदेव सभागृहलाई हेटौडा उपमहानगरपालिकाले वर्षौंदेखि सञ्चालनमा ल्याउन नसकिरहेको अवस्थामा 3 नम्बर प्रदेश सरकारले प्रदेशसभा सञ्चालनको लागि उपयुक्त हुने निष्कर्षसहित तयारी सुरु गरेको हो। प्रदेश सरकारको आग्रहमा हेटौडा उपमहानगरपालिकाले प्रदेशसभाका लागि उक्त भवन प्रदेशलाई दिने निर्णय गरिसकेको छ। स्थलगत निरीक्षण गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशसभाको बैठक सञ्चालनका लागि सभागृह उपयुक्त भएको बताउनुभयो।
त्यहाँ के भयो भने त्यो हल भएन हैन, त्यो हलमा बिचमा पिलर छ, त्यसले गर्दाखेरि प्रदेश सभाको हल जस्तो हुनुपर्ने हो। त्यो हल नभएको हुनाले हामीलाई अर्को अनिवार्य बनाउनै पर्ने छ। त्यो बनाउने क्रममा यो धेरै वर्षदेखि नबनेर भनौँ न अधुरो अवस्थामा रहेको जुन हल छ यसैलाई म्याक्सिमम् युटिलाइज गर्ने र यसैमा प्रदेशसभा सञ्चालन गर्ने भन्ने कुरा हो।
भवनलाई केही मर्मत गरेसँगै प्रदेशसभाको लागि प्रयोगमा ल्याउन सकिने प्राविधिकहरूको भनाइ छ। प्रदेशसभा भवन निर्माणको प्रदेशको सहरी विकास तथा भवन कार्यालय र हेटौडा उपमहानगरपालिकाको इन्जिनियरलाई भवनको मास्टर प्लान छिटो तयार पार्न निर्देशन दिएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा 19 अर्ब 57 करोड 20 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो अवधिमा कार्यालयले 19 अर्ब 56 करोड 46 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। गत आर्थिक वर्षको सोही अवधिमा 13 अर्ब 83 करोड 62 लाख राजस्व सङ्कलन गरेको थियो। गत वर्षको तुलनामा 41.54% राजस्व सङ्कलन गर्न सफल भएको भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा कार्यालयले वार्षिक 42 अर्ब 53 करोड 19 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको कार्यालय प्रमुख मीमांसा अधिकारीले जानकारी दिनुभयो। प्रथम अर्धवार्षिकमा भन्सार महसुल 8 अर्ब 12 करोड 1 लाख, मूल्य अभिवृद्धि कर 10 अर्ब 36 करोड 26 लाख र अन्तशुल्क 1 अर्ब 8 करोड 93 लाख रुपैयाँ सङ्कलन भएको छ। कार्यालयले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न भन्सार जाँचमा सहज, मालवस्तुको यथार्थपरक मूल्याङ्कन तथा वस्तु वर्गीकरण, यात्रु जाँचपासमा कडाई, चोरी निकासी नियन्त्रण तथा गस्ती लगायतबाट प्राप्त भएको जनाएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। थाइल्यान्डमा जारी महिला T20 cricket प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आयोजक थाइल्यान्डसँग बुधबार प्रतिस्पर्धा गर्ने भएको छ। थाइल्यान्डको बैंकक स्थित ट्रेड थाई क्रिकेट मैदानमा हुने समूह चरणको अन्तिम खेलमा नेपालले थाइल्यान्डलाई हराउँदै समूह विजेता बन्ने लक्ष्यसहित मैदान उत्रनेछ। थाइल्यान्ड भने प्रतियोगितामा सान्त्वना जितको खोजीमा हुनेछ। यसअघि दुई खेल खेलेको थाइल्यान्ड दुई खेलमा नै पराजय भोग्दै अङ्कविहीन छ भने प्रतियोगिताबाट समेत बाहिरिसकेको छ। नेपाल र युएई भने प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्।
समाचारको अन्त्यमा आजको डायरी।
आज माघे संक्रान्ति नदीघाट, दोभान तथा त्रिवेणीहरूमा स्नान, दान र पूजाआजा गरी मनाइएको छ।
माघे सङ्क्रान्तिलाई थारू, मगर लगायतका समुदायमा माघी पर्वको रूपमा हर्षोल्लासका साथ मनाइएको छ। यसै दिन विगतको हिसाब विसर्जन गरी समुदायमा नयाँ नेतृत्वको पनि चयन गर्ने चलन छ। काठमाडौँमा बस्दै आएका थारू समुदायले पनि माघी धुमधामका साथ मनाएका छन्। माघे सङ्क्रान्तिको दिन मङ्गलबार काठमाडौँको चुच्चेपाटीमा माघी महोत्सवको आयोजना गरी थारू समुदायले माघी मनाएका हुन्। प्रदेश नम्बर 1 सरकार विस्तार मात्रै होइन, संसदको हिउँदे अधिवेशन बोलाउन पनि ढिलाइ भएको छ। प्रदेश सभा र सरकारलाई निर्देशन, मार्गदर्शन र जिम्मेवारी बोध गराउन विभिन्न विषयगत समितिहरू गठन भएका छन्। तर समितिहरू लामो समयदेखि नेतृत्वविहीन अवस्थामा रहँदा अपेक्षाकृत काम गर्न नसकेको बताइएको छ। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 19 अर्ब 57 करोड 20 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो अवधिमा कार्यालयले 19 अर्ब 56 करोड 46 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। गत आर्थिक वर्षको सोही अवधिमा 13 अर्ब 83 करोड 62 लाख राजस्व सङ्कलन गरेको थियो। गत वर्षको तुलनामा 41.54% राजस्व सङ्कलन गर्न सफल भएको भन्सार कार्यालयले जनाएको छ। थाइल्यान्डमा जारी महिला T20 cricket प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आयोजक थाइल्यान्डसँग बुधबार प्रतिस्पर्धा गर्ने भएको छ। थाइल्यान्डको बैंकक स्थित ट्रेड थाई क्रिकेट मैदानमा हुने समूह चरणको अन्तिम खेलमा नेपालले थाइल्यान्डलाई हराउँदै समूह विजेता बन्ने लक्ष्य लिएको छ। थाइल्यान्ड भने प्रतियोगितामा सान्त्वना जितको खोजीमा हुनेछ। नेपाल र युएई प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। बोको हराम लडाकु समूहले उत्तरपूर्वी नाइजेरियाको दुर्गम इलाकामा रहेको सैनिक शिविरमा सोमबार आक्रमण गरेका छन्। नाइजेरियामा जारी द्वन्द्वको कारण घरबारविहीन भएर शरणार्थी शिविरमा बसेका व्यक्तिको शरण स्थलमा समेत आगजनी गरेका एएफपी समाचार एजेन्सीले जनाएको छ। बोर्नो राज्यको प्रान्तीय राजधानी मैदुगुरीबाट 145 किलोमिटर टाढा रहेको राना क्षेत्रमा आक्रमण भएको थियो। सोमबार अपराह्न भएको यस आक्रमणपछि सर्वसाधारण अन्यत्र सारिएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।